हेलो र नमस्ते सबैजनालाई, म प्रतिमा अधिकारी र आज चाहिँ हामीले अलिक डिफ्रेन्ट किसिमको भिडियो लिएर आएको छौँ। सधैँ कति ल्यापटप र स्मार्टफोनको मात्र रिभ्यू गर्ने भनेर आज चाहिँ हामीले हाम्रो अफिसको लागि हालसालै लिएको एउटा कुलिङ सिस्टमको रिभ्यू लिएर आएको छौँ। र आउने दिनहरूमा पनि हामीले यस्तो कन्ज्युमर इलेक्ट्रोनिक्स जस्तै रेफ्रिजरेटर्स, टिभिज अनि माइक्रोवेभ ओभन जस्तो टेक प्रडक्ट्सहरूको रिभ्यू गर्ने सोचिरहेको छौँ। सो तपाईँहरूको चाहिँ यसमा के विचार छ तल कमेन्ट सेक्सनमा भन्न नबिर्सिनुहोला। सो बेसिकली कुलिङ सिस्टमको तीनवटा विकल्पहरू छन्, फ्यान, कुलर या एसी। यसमध्ये एसी सर्वोत्कृष्ट अप्सन भए पनि त्यसको डिसएडभान्टेजेसहरू पनि टन्नै रहेको छ। प्रथम त एसीको इनिसियल कस्टदेखि लिएर मर्मतमा लाग्ने खर्च र यसले बिजुली पनि टन्नै खपत गर्दछ। त्यसमाथि यसमा प्रयोग हुने CFC, क्लोरोफ्लोरोकार्बन्स जस्तो रेफ्रिजरेन्ट चाहिँ इको फ्रेन्डली पनि हुँदैनन्। र फ्यान भने एकदमै वाइडली युज हुन्छ, तर फ्यानले दिने कुलिङ चाहिँ पर्याप्त नहुने कारणले यो चाहिँ एउटा उपयुक्त अप्सन नहुन सक्छ। सो यही लिमिटेसनहरूलाई मध्यनजर राख्दै बजारमा विभिन्न ब्रान्डको कुलरहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। एसी जस्तो महँगो पनि नहुने र मजाको कुलिङ दिने भएको कारणले नेपाल जस्तो बजेट कन्सियस मार्केटमा कुलर चाहिँ एउटा कायदाको सल्युसन हो। र त्यसैले फ्यानको सट्टामा चाहिँ हामीले यो सिम्फोनी नामक ब्रान्डको टच 35 भन्ने पर्सनल कुलर चाहिँ पर्चेस गऱ्यौँ। एउटा average size living room, bedroom र सानो अफिसलाई पर्याप्त कुलिङ दिन सक्ने यो कुलरको पर्फर्मेन्स कस्तो रहेको छ भनेर आजको यो रिभ्यूमा म डिस्कस गर्नेछु। सुरु चाहिँ सिम्फोनी टच 35 को बिल्ड र डिजाइनबाट गरौँ। 32 इन्चको लम्बाइ र 13.7 इन्चको चौडाइ भएको यो कुलरको बाह्य भाग अलमोस्ट कम्प्लिटली प्लास्टिकले बनेको छ। बिल्ड मटेरियल चाहिँ प्लास्टिक नै भए पनि सिम्फोनी टच 35 को लुक्स मिनिमलिस्टिक छ, जसले गर्दा तपाईँको रुमको डेकोरसँग सजिलैसँग ब्लेन्ड हुन सक्छ। मात्र 9.2 केजी तौल भएको सिम्फोनी टच 35 को प्लास्टिक बिल्डले गर्दा नै यो कुलर लाइट वेट पनि छ। प्लस यसमा क्यास्टोर व्हील अट्याच गर्न सकिन्छ, जसले गर्दा तपाईँहरूले यसलाई एक ठाउँबाट अर्को ठाउँसम्म ट्रान्सपोर्ट गर्न सजिलो पार्छ। व्हील पनि प्लास्टिकै हो, तर यहाँ ब्रेक पनि छैन। यति भन्दैमा यो कुलर रोल आउट होला भनेर चिन्ता चाहिँ लिनु पर्दैन। कार्पेट, मार्बल वा टाट फ्लोर भए पनि एउटा फ्ल्याट सर्फेस हुन्जेलसम्म चाहिँ it firmly holds the ground. Symphony Touch 35 को अझ एउटा युनिक डिजाइनको फिचर चाहिँ के छ भने यसको 35 लिटर पानी अट्ने ट्याङ्क कम्प्लिटली डिट्याच गर्न सकिन्छ। यसरी पानी भर्न वा सफा गर्न चाहिँ सजिलो हुन्छ। फेरि तपाईँलाई हरेक पटक ट्याङ्क राख्न र झिक्न असहज हुन्छ भने दायाँपट्टि सेपरेट आइस र वाटर इनलेट चेम्बर पनि रहेको छ। केही गरी अट्ने भन्दा एक्स्ट्रा पानी राख्नुभयो भने पनि ट्याङ्कको पछाडि वाटर ओभरफ्लो आउटलेटले गर्दा सजिलै एक्सेस पानीलाई बाहिर निकाल्न सकिन्छ। कुलरको पछाडि नै तपाईँले हनीकम्ब कुलिङ प्याड भेटाउन सक्नुहुन्छ। सिम्फोनी टच लाइनअपकै one of the smallest cooler भएकोले जम्मा एक साइडमा कुलिङ प्याड हुनु त नर्मल नै हो। उदाहरणको लागि टच 55, टच 80 र टच 110 मा बढी प्रभावकारी 4 साइडेड कुलिङ प्याड्स रहेका छन्। टच 35 मा एउटा साइडमा मात्र कुलिङ प्याड भए पनि एउटा सानो रुमको लागि चाहिँ यो पर्याप्त नै हुन्छ। एक्साइटिङली यहाँ चाहिँ हनीकोम प्याड युज भएको छ, जबकि यो प्राइस रेन्जको अरू कुलरहरूमा चाहिँ तपाईँले कमजोर वुड वुल प्याड अट्याच गरिएको पाउनुहुन्छ। बाहिरको सुक्खा र तातो हावा चाहिँ कुलिङ प्याड भई यहाँ रहेको पानीको मोलिक्युलले गर्दा चाहिँ तपाईँहरूले चिसो हावा एक्सपिरियन्स गर्न सक्नुहुने हो, जस कारणले गर्दाखेरि चाहिँ राम्रो कुलिङ प्याड हुनु चाहिँ एकदमै महत्त्वपूर्ण छ। सिन्थेटिक फाइबरबाट बन्ने वुड वुल प्याड निकै सस्तो हुन्छ र यसको ऱ्यान्डम डिजाइनले गर्दा चाहिँ यसको पानी थाम्ने क्षमता निकै कम हुन्छ। साथसाथै वुड वुल कुलिङ प्याडबाट चाहिँ नराम्रो गन्ध पनि आउने र रिप्लेसमेन्टको आवश्यकता पनि बढी हुने भएकोले यस्तो कुलिङ सिस्टम चाहिँ नलिन नै सल्लाह दिन चाहन्छु म। यसको विपरीतमा हनीकम कुलिङ प्याड चाहिँ सेल्युलोस मटेरियलले बनेको हुन्छ र यहाँ रहेको मौरीको घार जस्तो सेपले गर्दा चाहिँ यसले बढी पानी रिटेन गर्ने गर्दछ, जसले गर्दाखेरि तपाईँले बेटर र इफेक्टिभ कुलिङ पाउन सक्नुहुन्छ। सो हल्का महँगो भए पनि यसको उत्कृष्ट कुलिङ क्यापासिटीले गर्दा हनीकोम कुलिङ प्याड भएको कुलर लिन नै सल्लाह दिन चाहन्छु तपाईँहरूलाई। अघि बढ्दै जाँदा यही कुलिङ प्याडको माथिल्लो भागमा तपाईँलाई तार म्यानेज गर्न विन्डर पनि जडान गरिदिएको छ। त्यो त ठिकै छ, तर टच 35 को वायरको लेन्थ कम्तीमा 2 मिटर लामो भएको भए चाहिँ अझै सजिलो हुन्थ्यो। असाथै रिमोटले पनि कन्ट्रोल गर्न सकिने यो कुलरको रिमोट ट्रे चाहिँ यहाँ टप पोर्सनमा रहेको छ र यता साइडमा चाहिँ तपाईँले यसको सिग्नेचर फिचरहरू पाउनुहुन्छ, जुन चाहिँ एउटा डिजिटल टच स्क्रिन प्यानल हो। अब लागौँ टच 35 को फ्रन्ट डिजाइनतिर। यहाँ तपाईँले 6वटा प्लास्टिक प्यानल लोभर्स भेटाउन सक्नुहुन्छ, जुन पावर अफ गर्दा अटोमेटिकली सटडाउन हुन्छन्।
यसले गर्दा चाहिँ कुलरभित्र धुलो, डेड सेल्स र अन्य पल्युटेन्ट्सहरू छिर्ने चान्सेस चाहिँ निकै कम हुन्छ। यहाँ कुलरको मध्य भागमा चाहिँ पम्पको हाउसिङ रहेको छ भने तलपट्टि चाहिँ अघि नै भने जस्तै डिट्याचेबल ट्याङ्क रहेको छ। अब चाहिँ यसको फिचरहरूको बारेमा कुरा गरौँ है त। मैले यो कुलरको स्टडी गर्दाखेरि चाहिँ यसमा I pure भन्ने टेक्नोलोजी इम्बेडेड रहेछ, जसले गर्दा तपाईँले शीतल हावाको साथसाथै क्लिन र प्योर एयर पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ यसको मल्टी स्टेज फिल्टरेसन सिस्टमबाट पोसिबल छ। जस्तै डस्ट फिल्टर, जसले हावामा रहेको धुलो फिल्टर गर्छ, त्यसै गरी अर्को चाहिँ स्मेल फिल्टर छ, जसले गर्दा अनप्लेजेन्ट गन्धलाई एलिमिनेट गर्दछ यसले। साथसाथै ब्याक्टेरिया फिल्टरले 0.5 देखि 5 माइक्रोमिटरसम्मको ब्याक्टेरियाहरूलाई फिल्टर आउट गर्दछ। टच 35 को PM 2.5 फिल्टरले पनि त्यसलाई सानो सानो वायुजनित माइक्रो पार्टिकल्सहरूलाई तपाईँको कोठाबाट मुक्त पार्दछ। यहाँ पाइने एलर्जी फिल्टरले चाहिँ पोलेन, ड्यान्ड्रफ र डेड सेल्स जस्ता एलर्जेनहरूबाट हजुरहरूलाई सुरक्षित राख्दछ। फाइनली थप प्रोटेक्सनको लागि सिम्फोनीले ट्याङ्कमा युभीसी जर्मिसाइडल लाइट नै राखिदिएको छ, जुन भाइरस, ब्याक्टेरिया र एन्टिबायोटिक्स विरुद्ध बलियो रेसिस्टेन्स देखाउने सुपर बग्सहरूको डिकन्टामिनेसनको लागि इफेक्टिभ हुन्छ। अब चाहिँ सिम्फोनी टच 35 को टच स्क्रिन प्यानलको कुरा गरौँ। लेफ्टदेखि राइटसम्म फर्स्टमा त 5 लेभलको ब्लोवर फ्यान स्पिड कन्ट्रोल गर्न सक्नुहुन्छ with one tap. High, medium, low, natural र स्लिप मोड रहेको ब्लोवर रेन्ज इम्प्रेसिभ पाएँ मैले। 2000 फिट क्युबको रुमको लागि आइडियल भनेर एडभर्टाइज गरिएको यो कुलरको ब्लोवर फ्यानले चाहिँ कोठाभरि नै एयर सर्कुलेट गरिदिन्छ र ब्लोवर फ्यान भए पनि यो कुलरको एयर थ्रो चाहिँ न्यारो र डाइरेक्सनल छैन, which is great. र तपाईँले आफ्नो इच्छा अनुसार ठाडो वा तेर्सो डिरेक्सनमा फ्यानलाई डाइरेक्ट गर्न सक्नुहुन्छ। र अघि भनेको युभीसी लाइट पनि फ्यान अन गर्दा मात्रै अन गर्न मिल्छ। तर एउटा चेतावनी चाहिँ मैले के दिनै पर्छ भने लो फ्यान स्पिडमा पनि टच 35 को आवाज चाहिँ लाउड नै आउने गर्दछ। सिम्फोनी टच 35 को ट्याङ्कमा 3/4 पानी भर्दा चाहिँ करिब 30 मिनट्स जति लाग्ने रहेछ कुलरको इफेक्ट महसुस हुन। हाम्रो टेस्टमा यो कुलरले अप्रोक्सिमेटली 5 देखि 7 डिग्रीसम्म रुमको तापक्रम कम गर्न सफल रहेको थियो। र हरेक कुलरमा जस्तै यहाँ पनि तपाईँले पानीसँगै आइस मिसाउनु भयो कि अझ प्रभावकारी कुलिङ पाउन सक्नुहुन्छ। पर्सनल कुलर भएको कारणले सिम्फोनी टच 35लाई तपाईँले रुमको जुनसुकै कुनामा पनि राख्न सक्नुहुन्छ, तर बाहिरबाट हावा आउने सोर्सको अगाडि कुलिङ प्याडलाई फर्काएर राख्दाखेरि चाहिँ तपाईँले बेटर कुलिङ पाउन सक्नुहुन्छ। सिम्फोनी टच 35 को एउटा ह्यान्डी फिचर चाहिँ के छ भने यसले चाहिँ ट्याङ्क खाली भएको कुरा अटोमेटिकली डिटेक्ट गरेर तपाईँहरूलाई अलर्ट पनि दिने गर्दछ। यो चाहिँ खास गरी किन महत्त्वपूर्ण छ भने बिना पानी पम्प चलिराख्यो भने चाहिँ कुलर ड्यामेज हुने सम्भावना चाहिँ बढी हुन्छ। फर्दरमोर यसमा चाहिँ तपाईँले लामखुट्टे भगाउने फिचर पनि पाउनुहुन्छ। डेडिकेटेड मस्किटो रिपेलेन्ट जतिको इफेक्टिभ नभए पनि एउटा कुलरमा यति धेरै फिचर आउनु भनेको चाहिँ ग्रेट भ्याल्यु फर मनी हो। साथसाथै सिम्फोनी टच 35मा तपाईँले 1देखि 7 घन्टासम्मको टाइमर पनि सेट गर्न सक्नुहुन्छ। र यो सबै फिचरहरूलाई चाहिँ डिजिटल असिस्टेन्टले पनि कम्प्लिमेन्ट गरेको छ, जसले तपाईँलाई हरेक एक्सनको बारेमा जानकारी दिने गर्दछ।
Vertical swing off. Horizontal swing on. High speed. Medium speed.
कुलरको यो सबै फिचरसँग परिचित भइसकेपछि चाहिँ तपाईँहरूले युभी लाइट र मस्किटो रेपेलेन्ट बटनलाई 3 सेकेन्डसम्म प्रेस गरेर भोइस एसिस्टेन्टलाई बन्द पनि गर्न सक्नुहुन्छ। पावर कन्जम्सनको कुरा गर्दा यो 185 वाटको कुलर हो, त्यसैले धेरै इलेक्ट्रिसिटी युनिट कन्जम्सन होला भनेर पिर पनि लिनु पर्दैन। सो घरमा भएको एभरेज पावर भएको इन्भर्टरले पनि सञ्चालन गर्न सकिन्छ। समग्रमा भन्नुपर्दाखेरि चाहिँ सिम्फोनी टच 35 एउटा एभरेज साइजको लिभिङ रुम, बेडरुम र हाम्रो जस्तो सानो अफिस स्पेसको लागि चाहिँ एउटा अप्टिमल अप्सन हो। कुलर, ह्युमिडिटी कन्ट्रोलर र ब्लोवर फ्यान सबै भएको कारणले टच 35ले चाहिँ तपाईँलाई यस्तो गर्मी मौसममा चिसो हावा प्रदान गर्ने गर्दछ। र यति मात्र नभएर यसको I pure टेक्नोलोजीले गर्दा चाहिँ सफा मात्र नभएर तपाईँलाई यसले स्वच्छ हावा पनि वितरण गर्छ। Automatic timer, empty tank reminder र मस्किटो रेपेलेन्ट जस्तो फिचर रहेको सिम्फोनी टच 35 पर्सनल कुलर चाहिँ नेपालको मौसमको लागि एउटा उपयुक्त अप्सन हो। सो सिम्फोनी टच 35 पर्सनल कुलरको रिभ्यू चाहिँ यति नै हो। तपाईँहरू यस्तै अरू कन्ज्युमर इलेक्ट्रोनिक गुड्सहरूको पनि रिभ्यू हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र तल कमेन्ट सेक्सनमा पनि भन्न नबिर्सिनु होला। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।